नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। पर्साको वीरगञ्जमा थप 2 महिलाको कोरोना संक्रमणबाट मृत्यु। पर्सामा मात्रै 11 जनाको मृत्यु। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढायो। गए रातिबाट लागू हुने गरी डिजेल, पेट्रोल र मट्टीतेलमा 2 रुपैयाँले मूल्य बढाइयो। नेपालमा 315 जना कोरोना संक्रमित थपिए, कुल संख्या 20,000 नाघ्यो। भ्रष्टाचार विरोधी अभियन्ता प्रेम प्रसाद सञ्जेलमाथि कार्यालयमै कुटपिट। कार्यालयका 2 महिला कर्मचारीद्वारा कुटपिट। धनकुटाका किसानको बन्दाकोपी बिक्री नभएपछि बारीमै कुहियो, करिब 2 करोडको क्षति। सुनसरीको बराह क्षेत्र नगरपालिका 1 चत्राघाटमा ढुङ्गा खसेर लाग्दा एक युवाको ज्यान गयो। मृत्यु हुनेमा भोजपुर आमचोक गाउँपालिकाका राजकुमार राई। झापाको अर्जुनधारा नगरपालिकामा खोलाले बगाएर एकको मृत्यु। मृत्यु हुनेमा अर्जुनधारा 4 का विदुर पराजुली। कोभिड-19 कोरोना भाइरस महामारीको सम्भावित खतरालाई मध्यनजर गर्दै बराह क्षेत्र नगरपालिकाको कार्यालयले कार्यालय परिसरभित्र सिल, अत्यावश्यक सेवा बाहेकमा भिडभाड नगर्न आग्रह। र सुन्दर दुलारी उद्योग वाणिज्य संघ सुन्दर हरैचाले पूर्व पश्चिम लोकमार्गमा यात्रा गर्ने यात्रुहरूलाई मास्क वितरण। अब समाचार विस्तारमा। पर्साको वीरगञ्जमा शनिबार मात्र कोभिड-19बाट थप 2 जनाको मृत्यु भएको छ। यससँगै पछिल्लो 10 दिनमा वीरगञ्जमा मात्र कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ। वीरगञ्ज 16 नगवाका 60 वर्षीय महिलाको शनिबार साँझ 6 बजे उनको मृत्यु भएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायले जानकारी दिनुभयो। उनको शुक्रबार राति मात्रै कोरोना संक्रमण पुष्टि भएको थियो। यस्तै नारायणी वयोधा अस्पतालमै वीरगञ्ज 16 नगावाकी 50 वर्षीय महिलाको पनि मृत्यु भएको छ। साउन 14 गते भर्ना भएकी उनको शुक्रबार स्वाबको नमुना संकलन गरी PCR परीक्षण गरि नसक्दै मृत्यु भएको हो। रिपोर्टमा उनलाई पनि कोरोना देखिएको थियो। मधुमेह रोगबाट पीडित महिलालाई उपचारको क्रममा नै निधन भएको थियो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छ। शनिबार राति 12 बजेबाट लागू हुने गरी डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 2-2 रुपैयाँले मूल्य बढाइएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले जानकारी दिनुभयो। खाना पकाउने ग्यास र हवाई इन्धनको मूल्य भने समायोजन नगरिएको निगमले जनाएको छ। अगस्त 1 मा भारतीय आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य अनुसार पेट्रोलियमको मूल्य बढेर प्राप्त भएकाले स्वचालित मूल्य समायोजन कार्यविधि अनुसार मूल्य बढाइएको निगमको स्पष्टीकरण छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 315 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 315 जनामा कोरोना भाइरस देखिएको हो। यो सँगै कुल संक्रमितको संख्या 20,086 पुगेको छ। त्यस्तै विगत 24 घण्टामा कोरोनाबाट 93 जना निको भई घर फर्किएका छन्। यो सँगै हालसम्म 14,492 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा 6,993 जनाको PCR परीक्षण गरिएको छ। हाल देशभर 5,338 सक्रिय संक्रमित छन्। त्यस्तै 56 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। भ्रष्टाचार विरोधी अभियन्ता प्रेमप्रसाद सञ्जेलमाथि शनिबार कार्यालयमा कुटपिट भएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव सञ्जेल विराटनगर स्थित आफ्नै कार्यकक्षमा कुटिएका हुन्। उनलाई कार्यालयका सहयोगी कर्मचारी नेत्रा भट्टराई निरौला र मेनुका सापकोटा कोइरालाले कुटपिट गरेको मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले जानकारी दिनुभयो। एसपी खड्काका अनुसार कार्यालयकै कामको विषयलाई लिएर विवाद उत्पन्न भएपछि सञ्जेलमाथि आक्रमण भएको हो। दुवैजना मिलेर टेबलमाथि राखिएको पेपर बेडको डल्लो, आफूले लगाएको चप्पल, नेल कटर, पन्चिङ मेसिन लगायतले प्रहार गरेको भनी सञ्जेलको भनाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। कुटपिटमा संलग्नलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
धनकुटाका किसानको बन्दाकोपी बिक्री नभएपछि बारीमै कुहिएको छ। जिल्लाको छतर जोरपाटी र महालक्ष्मीको करिब 1000 हेक्टरमा व्यावसायिक तरकारी खेती गरिन्छ, जसमा आलुपछि बन्दाकोपी यहाँको मुख्य उत्पादन हो। एक रिपोर्ट।
लामो समय भएको बन्दाबन्दीले बेच्न ठिक्क पारेको बन्दाकोपी कसैले नलगिदिएपछि किसानको मुख्य आम्दानीको स्रोत गुमेको छ। किसानको भान्सामै प्रभाव पुग्ने गरी निम्तिएको समस्याले किसानहरू आत्तिएको र अब कसरी दैनिकी चलाउने भन्ने समस्या परेको छतर जोरपाटीकी किसान सुषमा थापाले बताउनुभयो।
को कारणले बिक्री नभएर 3 रुपियाँ केजी पनि बिक्री भएको छैन। अहिले हामीले बारी खाली गर्नको लागि, यहाँ जोत्नको लागि, फेरि अर्को कमाइ लाउनको लागि यसरी नोक्सान गरिरहेका छौँ। अब यति नोक्सान गरेर पनि, यहाँ यस्तो गरेर पनि अब जोत्न खन्न सकिँदैन यहाँनिर। अब यो कुहिएर यहीँ नष्ट भएर पानी भएर पानी उम्रिन्छ यहाँनिर।
गएका वर्षमा कम्तीमा 7 रुपियाँसम्म प्रति केजीमा बिक्री हुने बन्दा यो पटक भने 2 रुपियाँमा दिँदा पनि कसैले नलगेको किसानको गुनासो छ। किसानले बन्दा हँसियाले काटेर बारीमै मल होस् भन्नका लागि कुहाएका छन् भने कति त्यसै बोटैमा कुहिएका छन्। खनजोत गर्न अप्ठ्यारो भएकाले त्यसै दिँदा समेत कसैले नलगिदिएको दिलमाया खड्का बताउनुहुन्छ।
हामीले त कहाँ बेच्ने, 1 रुपियाँको पनि बेच्ने, सब फाँडेर त्यत्तिकै सुकाएको छौँ बारीमै, गनाएर गइसक्नु छैन नि। त्यहीमा लैजाऊ, यो गाडी भाडा मात्रै ल तिरेर भन्दा पनि कसैले लग्नु भएन।
धनकुटाको छथर जोरपाटी गाउँपालिका र महालक्ष्मी नगरपालिकाको करिब 1000 हेक्टर क्षेत्रफलबाट वार्षिक 32 करोड मूल्यको तरकारी बिक्री हुने गरेकोमा यो पटक 2 करोड मूल्य बराबरको बन्दाकोपी खेर गएको सिधुवा कृषि भण्डारका प्रबन्धक मेघेन्द्र गुरुङले बताउनुभयो।
यो चाहिँ लगभग 4 करोडको उत्पादन भएको थियो यही क्षेत्रमा र 4 करोडमा चाहिँ 1 करोड जतिको मात्रै मूल्य पाएको अवस्था छ, 3 करोड जति लस भएको छ।
यहाँ उत्पादित बन्दाकोपीको मुख्य बजार पूर्वी तराईका सहर र भारतको पश्चिम बङ्गाल तथा बिहारका विभिन्न सहर हुन्। तर अचम्म त के छ भने अहिले गाउँ नजिकको बजार सिधुवामा तराईमा उत्पादित तरकारी सहज रूपमा पाइन्छ, तर बजार छेउका गाउँका किसानको बारीमा तरकारी कुहिएको छ।
सुनसरीको बराह क्षेत्र नगरपालिका 1 चतरा घाटमा ढुङ्गा खसेर लाग्दा एक युवाको ज्यान गएको छ। शनिबार बिहान जेसीबीले सडकमा खसेको ढुङ्गा पन्छ्याउने क्रममा ढुङ्गा खस्दा भोजपुर आमचोक गाउँपालिका 8 का 20 वर्षीय राजकुमार राईको मृत्यु भएको हो। 8 बजेर 45 मिनेटमा भएको घटनामा अर्का उनीसँगै रहेका दाजु 30 वर्षीय शङ्कर राई र 10 वर्षीय अजय राई गम्भीर घाइते बनेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका इन्सपेक्टर पाण्डव राजवंशीले जानकारी दिनुभयो। स्वामीनारायण एन्ड आशीर्वाद कम्पनीले सामान ल्याउने क्रममा बाटोमा गएको पहिरो पन्छ्याउने क्रममा ढुङ्गा खसेको थियो। कम्पनीको 1 क 1760 नम्बर जेसीबीले अवरोध पुर्याएका सडकको पहिरोलाई पन्छ्याउने क्रममा ढुङ्गा खसेर राईलाई लागेको थियो। उनको घटनास्थलमै मृत्यु भएको छ। उनको शव पोस्टमार्टमको लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। झापाको अर्जुनधारा नगरपालिकामा खोलाले बगाएर एकजनाको ज्यान गएको छ। अर्जुनधारा 4 का 56 वर्षीय विदुर पराजुलीको टाङटिङ खोलाले बगाएर मृत्यु भएको झापा जिल्ला प्रहरी कार्यालयले जनाएको छ। शनिबार दिउँसो 12:30 बजे खोला तर्ने क्रममा उनलाई बगाएको थियो। इलाका प्रहरी कार्यालय अनारमनीबाट खटिएको प्रहरी टोलीले शवको पोस्टमार्टमका लागि अस्पतालमा पठाएको छ। कोभिड-19 कोरोना भाइरस महामारीको सम्भावित खतरालाई मध्यनजर गर्दै बराह क्षेत्र नगरपालिकाको कार्यालयले कार्यालय परिसरभित्र सिल गरेको छ। नगर कार्यपालिकाले शुक्रबार सार्वजनिक सूचना जारी गर्दै कार्यालय परिसरभित्र अत्यावश्यक काम बाहेकका नागरिकलाई प्रवेश नगर्नका लागि आग्रह गरेको हो। कोभिड-19 दैनिक बढिरहेको सन्दर्भमा बराह क्षेत्रले कार्यालय परिसरमा सिल गर्ने नीति अख्तियार गरेको हो। प्रमुख प्रशासकीय अधिकृत राजेश प्रसाद पोखरेलले सुनसरी जिल्लामा संक्रमणको खतरा देखिएकाले अनिवार्य रूपमा मास्क, सेनिटाइजर र ज्वरो जाँच गरेर मात्रै प्रवेश गराइने भएको बताउनुभयो। सुन्दर दुलारी उद्योग वाणिज्य संघ सुन्दर हरेचाले शनिबार पूर्व पश्चिम लोकमार्गमा यात्रा गर्ने यात्रुहरूलाई मास्क वितरण गरेको छ। सुन्दर हरेचा नगरपालिका स्थित गछिया बजारमा सुनसरी र मोरङको सीमा क्षेत्रमा संघले यात्रा गर्ने यात्रुहरूलाई मास्क वितरण गरेको हो। महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस संक्रमण रोक्नको लागि यात्रुहरूलाई मास्क वितरण गरेको संघका अध्यक्ष किशोर कार्कीले बताउनुभयो।
कोरोनाको सुरुवात हुँदै गर्दाखेरि पनि हामीले यस्ता कार्यक्रमहरू गरिसकेका छौँ। त्यो पहिलो, दोस्रो, तेस्रो चरणको कार्यक्रम हो र अब भोलिका दिनमा त्यस्ता यदि गरेको पाइएन भने हामी अनुगमन पनि गर्नेछौँ र त्यस्तालाई हामीले एउटा उहाँहरूलाई चाहिँ कारबाहीको दायरामा पनि ल्याउनेछौँ। किनभने नेपाल सरकारले पनि मास्क नलाइकन हिँडडुल नगर्नु भनेर निर्देशिका जारी गरिसकेको अवस्था छ। सो भएको हिसाबले चाहिँ हामीले भोलिका दिनमा अनुगमन गर्दै जाने कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सुन्दर हरैचा नगरपालिका 3 का वार्ड अध्यक्ष जीवन प्रसाद ढुङ्गानाले सरकारले कोरोना भाइरस रोकथाममा हेलचक्राई गरिरहेको बताउनुभयो।
यसमा असहजता नआओस् भन्नको लागि हामी पूर्ण रूपमा तयारीका साथ सबै जनप्रतिनिधिहरू, नगरपालिका, कार्यपालिका, वडा समितिदेखि लिएर सबै खालका संयन्त्रलाई एकदमै 24 घन्टा एक्टिभ बनाएर अगाडि बढेका छौँ। यसलाई चाहिँ हामी यो किसिमको बस्ती स्तरमा प्रवेश गरिसकेको कुरालाई नियन्त्रण गर्नलाई टोल टोलमा समन्वय गर्दै अगाडि बढेका छौँ। त्यसलाई चाहिँ हुन नदिनको लागि हामी लागि परेका छौँ। आवश्यक परो त्यस्तो अवस्था आयो भने सुन्दर हरैचा पनि लकडाउन गरेर जान सक्ने अवस्था बन्न सक्छ। त्यो परिस्थिति चाँडै सिर्जना हुँदैछ भन्ने लागेको छ। त्यसलाई हामीले कसरी हुन्छ सकेसम्म लकडाउन नगरिकन गर्नै पर्ने कन्डिसन भयो भने चाहिँ तत्काल रेस्पोन्स गर्ने गरीको व्यवस्थापन गर्दैछौँ।
सङ्घले उद्योग वाणिज्य सङ्घका अन्य पदाधिकारी, सदस्य र नेपाल प्रहरीको उपस्थितिमा यात्रुहरूलाई मास्क वितरण गरेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। पर्साको वीरगञ्जमा थप 2 महिलाको कोरोना संक्रमणबाट मृत्यु। पर्सामा मात्रै 11 जनाको मृत्यु। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढायो। गए रातिबाट लागू हुने गरी डिजेल, पेट्रोल र मट्टीतेलमा 2 रुपैयाँले मूल्य बढाइयो। नेपालमा 315 जना कोरोना संक्रमित थपिए, कुल संख्या 20,000 नाग्यो। भ्रष्टाचार विरोधी अभियन्ता प्रेमप्रसाद सञ्जेलमाथि कार्यालयमै कुटपिट। कार्यालयका 2 महिला कर्मचारीद्वारा कुटपिट। धनकुटाका किसानको बन्दाकोपी बिक्री नभएपछि बारीमै कुहियो, करिब 2 करोडको क्षति। सुनसरीको बराह क्षेत्र नगरपालिका 1 चत्राघाटमा ढुङ्गा खसेर लाग्दा एक युवाको ज्यान गयो। मृत्यु हुनेमा भोजपुर आमचोक गाउँपालिकाका राजकुमार राई। झापाको अर्जुनधारा नगरपालिकामा खोलाले बगाएर एकको मृत्यु। मृत्यु हुनेमा अर्जुनधारा 4 का विदुर पराजुली। कोभिड-19 कोरोना भाइरस महामारीको सम्भावित खतरालाई मध्यनजर गर्दै बराह क्षेत्र नगरपालिकाको कार्यालयले कार्यालय परिसरभित्र सिल, अत्यावश्यक सेवा बाहेकमा भिडभाड नगर्न आग्रह। र सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घ सुन्दर हरैचाले पूर्व पश्चिम लोकमार्गमा यात्रा गर्ने यात्रुहरूलाई मास्क वितरण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।